नमस्ते, जय गोर्खा। पहाड तराई अनि डुवर्सका दाजुभाइ दिदीबहिनीहरू अनि युवावर्गलाई हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खर्साङ ब्रान्च कमिटीको तर्फबाट विशेष हाम्रा गोर्खे पिता है अतुल्य सुबास घिसिङको बौद्धिक दक्षता अनि उहाँको रणकौशलताको कारण २३ अगस्त १९८८ को दिन तत्कालीन भारत सरकारले गोर्खा जाति भारतको एक नम्बर अनि खाँटी नागरिक हो भनेर एउटा सरकारी अधिसूचना जारी गरिसकेपछि हामी गोर्खा जाति भारतका नागरिक भएको प्रमाण भइसकेको छ र हामीले यसरी भारतको नागरिक भएको प्रमाण पाइसकेपछि भारत नेपाल मैत्री सन्धि १९५० को धारा ७ लाई घरिघरि कोट्याइरहनु आवश्यक छ जस्तो हामीलाई लाग्दैन। त्यसरी नै ६ दिसम्बर २००५ को दिन श्रद्धेय आपा सुबास घिसिङ केन्द्र सरकार अनि राज्य सरकारको त्रिपक्षीय सम्झौता एमओएस द्वारा हाम्रो यो गोर्खाको भूभागलाई भारतको संविधानको छैटौँ अनुसूचीको दर्जा दिएर संवैधानिक मान्यता दिएर संविधानको धारा २४४/२ अनि २७५ द्वारा यस भूभागलाई न्याय पनि दिइसकेको छ। र यसोसले गर्दाखेरि हामीले यो नेपाल भारतको मैत्री सन्धिको धारा ८ लाई अनि १९४९ को भारत भुटानको सन्धिलाई पनि घरिघरि बोलिरहने कुनै आवश्यकता जस्तो लाग्दैन। किनभने अहिले वर्तमानमा गोजमुमो टूका अध्यक्ष विनय तामाङज्यूले यी धाराहरू १९५० को सन्धिको धारा ७ अनि धारा ८ अनि भारत भुटान सन्धि १९४९ लाई केही चर्चामा ल्याउने उहाँले प्रयास गरिरहनु भएको छ। र यसरी घरिघरि १९५० को धारा ७, धारा ८, भारत भुटानको सन्धि १९४९ को कुराहरू हामीले घरिघरि निकालेर के कहीँ हामी फेरि गोर्खाहरूमाथि विदेशीको लान्छना पोत्ने काम त गरिरहेको छैन, एउटा ठुलो प्रश्न यहाँ आउँछ। किनभने जुन काम आप्पाले ३५ साल अगाडि नै गरिसक्नु भएको छ, जसद्वारा चाहिँ हामी भारतको खाँटी नागरिक भएका छौँ र यो भूभागले पनि न्याय पाइसकेको छ। र एउटा विडम्बनाको कुरो है, घरिघरि यो धारा यो सन्धिको कुरा आउनु। र हामी यहाँ के भन्न चाहन्छौँ भने जब पनि दुई देशहरूमाझ कुनै सन्धि हुन्छ र त्यो दुई देशहरूले चाहिँ आफ्नो देशको हित, आफ्नो देशको अखण्डता र देशको सुरक्षालाई मध्यनजरमा राखेर प्राथमिकता दिएर नै त्यो सन्धि गरिएको हुन्छ। र नेपाल र भारतको सन्धि, भुटान र भारतको सन्धि पनि यस्तै यो सुरक्षा, राष्ट्रको सुरक्षा, राष्ट्रको अखण्डता, राष्ट्रको हितलाई लिएर नै गरिएको छ। र हामी यहाँ के भन्न चाहन्छौँ भने भारत नेपालको सन्धि धारा ७ ले भारतलाई पनि फाइदा पनि दिइरहेको छ, साथै नेपाललाई पनि फाइदा दिइरहेको छ। यो भारतकै हितमा भएको छ र भारतको हितमा जुन सन्धि भएको छ र जुन धारा छ त्यो धारालाई हामीले फेरि संशोधन गर्नुपर्छ भन्दाखेरि के हामी भारतको, हामी आफ्नो देशको हितको विरोधमा गएको देखिँदैन र? र अर्को कुरो, यसरी नै हाम्रो भूभागले छैटौँ अनुसूचीद्वारा संवैधानिक मान्यता पाइसकेको छ। धारा २४४/२, २७५ द्वारा यो भूभागले न्याय पनि पाइसकेको छ। र यो कुरा भइसकेपछि फेरि नेपाल भारत मैत्री सन्धि १९५० को धारा ८ लाई फेरि हामीले यहाँनिर कोटाएर निकालेर फेरि के हामी विवादित र हामी कहीँ भारतको अखण्डताको विरुद्धमा गएको देखिँदैन र? र यस्तो प्रश्नहरू छ। र यसै कारणले त हामी गोर्खामाथि भारत सरकार र भारतमा बस्ने अन्य समुदाय, अन्य प्रान्तकहरूले जहिले पनि शङ्काको दृष्टिले हेरेको छ। हामी यो भन्न चाहन्छौँ र हामीले यहाँ बुझ्नुपर्ने कुरा छ। र धारा ७, धारा ८ जो चाहिँ हाम्रो श्रद्धेय आपा सुबास घिसिङले सबै कुराबाट हामी भारतको गोर्खालाई अलग गरिसकेको छ र हामीलाई लाग्छ घरिघरि धारा ७लाई कोट्याएर, धारा ८लाई कोट्याएर १९४९ को सन्धि भन्दै यहाँनिर ती सन्धिहरूको कुरा गरेर चाहिँ हामी फेरि शङ्काको दृष्टिमा हामी नपरौँ, हाम्रो आह्वान। र आज जुन तराई, डुवर्स अनि पहाडको निम्ति पिपिएसको पहल भइरहेको छ, पिपिएसको निम्ति केन्द्र सरकार पनि राजी भइरहेको छ, यस्तो बेलामा फेरि यो शङ्कास्पद, हामीलाई शङ्कास्पद तुल्याउने यी धाराहरूलाई फेरि खोतलेर निकालेर यहाँ प्रचार गरेर के त्यो पिपिएसमाथि कुनै बाधा हुँदैन र यस्तो कुराहरू छ। र आजको समयमा हामी पिपिएसमाथि हामीले ध्यान दिनुपर्नेछ र पिपिएसमा जुन कुरो उल्लेख गरेको छ भाजपाको सङ्कल्प पत्रमा तराई र डुवर्सको निम्ति पनि भनेर हामी त्योपट्टि लागेर सम्पूर्ण पहाडको जनता जनार्दन, सम्पूर्ण दलका नेताहरू सबै एक भएर अब तराई डुवर्स सहितको पिपिएसको निम्ति अगाडि आउनुपर्छ भन्ने हामी आह्वान गर्दछौँ। धन्यवाद।